आदरणीय दर्शकवृन्द नमस्कार। अस्ट्रेलियाको सिडनीबाट लुक्ला टेलिभिजन साथै नेपालबाट हिमालयन टेलिभिजनमा ओमकार ध्वनि कार्यक्रम मार्फत प्रसारण गरिने यस कार्यक्रममा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला अस्ट्रेलियाका विभिन्न सहरहरूमा नेपाल फेस्टिभलको चहल पहल बढ्दो क्रममा छ। आज हामी कार्यक्रममा एनआरएनए अस्ट्रेलिया र नेपाल फेस्टिभलकै विषयलाई केन्द्रित गरेर चर्चा अगाडि बढाउन चाहेका छौँ। आजका हाम्रा पाहुना हुनुहुन्छ एनआरएनए अस्ट्रेलियाका प्रवक्ता एवं नेपाल फेस्टिभलका मिडिया कोअर्डिनेटर डाक्टर ज्ञानेन्द्र रेग्मी। हाल उहाँ New South Wales Public Works एडभाइजरीमा project म्यानेजरको रूपमा आबद्ध डाक्टर रेग्मी युनिभर्सिटी अफ वोलोङ्गनबाट सिभिल इन्जिनियरिङमा पिएचडी गर्नुभएको हो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। जसरी मैले कार्यक्रमको सुरुवातमा प्रस्तुतिमा मैले बताएको थिएँ कि हाम्रा दर्शकहरू विश्वभरि छरेर बस्नुभएको छ, नेपालबाट पनि हुनुहुन्छ। एनआरएनए अर्गनाइजेसनभित्र आबद्ध भएका कारणले गर्दा यो एनआरएनए के हो भन्ने कुरा कसरी हाम्रा दर्शकहरूलाई परिभाषित गर्नुहुन्छ?
दुर्गाजी, एनआरएनएलाई छोटकरीमा मैले परिभाषित गर्दाखेरि यो चाहिँ विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सङ्गठित गरौँ भनेर त्यो हेतुले 2003 सालमा स्थापना गरेको एउटा संस्था हो। र यसको उद्देश्य चाहिँ नेपालीहरूलाई संसारभरिमा रहेका नेपालीहरूलाई सङ्गठित पनि गरौँ र नेपालको लागि नेपालीको लागि के हकितका कार्यक्रमहरू गरौँ, सिप र ज्ञानहरू नेपालमा भित्र्याउँ भन्ने हिसाबले स्थापना भएको संस्था हो भन्ने मेरो बुझाइ छ।
विदेशमा बस्ने नेपालीहरूलाई सङ्गठित गर्ने हो अथवा विदेशमा बस्ने नेपालीहरूलाई सङ्गठन गर्दै नेपालमा भएका नेपालीहरूलाई कुनै कार्यक्रम पनि लन्च गर्ने के छ यसमा इन्टर रिलेसन? मैले यो हेर्न खोजेको।
मैले अहिले भर्खरै भनेको थिएँ, विदेशमा भएका नेपालीहरू सङ्गठित बनाएर नेपाल र नेपालीको लागि हकितको लागि र कार्यक्रमहरू लग्ने, सिप भित्र्याउने, ज्ञान भित्र्याउने भन्ने उद्देश्यले खोलेको संस्था भएकोले गर्दाखेरि अवश्य पनि नेपालको लागि र नेपालीको लागि पर्दाखेरि जस्तोसुकै सहयोग गर्न पनि एउटा तयार रहने संस्थाको रूपमा एनआरएनए स्थापना भएको छ र यसले विगतदेखि त्यस्ता कार्यक्रमहरू गर्दै पनि आइरहेछ। डेफिनेटली तपाईँले भन्नुभएको कुरोसँग इन्टरलिङ्क छ।
एनआरएनए को बारेमा त हजुरले बताइ नै हाल्नुभयो र हजुर एनआरएनए अस्ट्रेलियासँग आबद्ध हुनुहुन्छ र एनआरएनए भन्ने त्यो बृहत सङ्गठनसँग त त्यसै पनि आबद्ध भइ नै हालियो। एनआरएनए अस्ट्रेलियाले तपाईँले भन्दै गरेको अघि नेपालीहरूलाई आबद्ध गराउने अथवा नेपालीहरूको विकासका लागि गर्ने भन्नुभयो नि, त्यसको अहिले लेटेस्ट अपडेट के छ, के गर्दैछ एनआरएनए अस्ट्रेलियाले?
एनआरएनए अस्ट्रेलिया भनेको चाहिँ एनआरएनएको संसारभरि भएको 73-74 देशहरूमा स्थापना भइसकेको राष्ट्रिय समन्वयन समितिमध्येको एउटा अस्ट्रेलिया पनि हो। र अस्ट्रेलियाले अहिले तत्कालै के गर्दैछ भन्दाखेरि अहिले चाहिँ नेपालमा नेपाली भाषा संस्कृति प्रवर्धनको लागि, साथै नेपालमा चाहिँ एउटा टुरिज्म पनि भित्र्याउन सकियोस् भन्ने हिसाबले प्रत्येक 2 वर्षमा एउटा नेपाल फेस्टिभलको आयोजना गर्ने गर्थ्यो। र त्यही नेपाल फेस्टिभल चाहिँ अहिले 2016मा हामीले अस्ट्रेलियाको ब्रिस्बेन, सिडनी र मेलबर्नमा गर्दैछौँ। यो चाहिँ नोभेम्बरबाट डिसेम्बरसम्ममा र बाँकी रहेको अरू स्टेटहरूमा त्यतिखेर निकै नै गर्मी हुने भएकोले गर्दाखेरि अप्रिल महिनातिर अरू स्टेटहरूमा पनि नेपाल फेस्टिभल कार्यक्रम गर्दैछ।
धन्यवाद। नेपाल फेस्टिभल सिडनीको तपाईँ मिडिया कोअर्डिनेटर हुनुहुन्छ होइन?
हजुर।
र एनआरएनए अस्ट्रेलियाको होल अस्ट्रेलियाको चाहिँ तपाईँ प्रवक्ता हुनुहुन्छ, स्पोक पर्सन।
हजुर।
होइन? तपाईँले मलाई पहिलो प्रश्न मेरो के छ भने तपाईँको role as a spoke person के हुन्छ?
धन्यवाद दुर्गाजी। As a spoke person, NRN अस्ट्रेलियाको स्पोक पर्सनको हैसियतमा मैले काम गर्दाखेरि एनआरएन अस्ट्रेलियाले गरेका कार्यक्रमहरू, कार्यहरू मिडियामा चाँडोभन्दा चाँडो लैजाने र त्यो मिडिया भन्नाले नेपाली र विदेशी मिडिया सबै मिडियाहरूमा सकिन्जेलसम्म चाँडोभन्दा चाँडो लैजाने नै हुन्छ मेरो प्रमुख रोल भनेको। र एनआरएन अस्ट्रेलियाले कुनै पनि कार्यक्रमहरू गर्न लागेको छ भने तुरन्त मिडियाहरूलाई जानकारी गराउने र प्रचार त्यस कार्यक्रमको बारेमा चाहिँ यहाँ भएका सबै कम्युनिटी अर्गनाइजेसनहरूलाई चाँडोभन्दा चाँडो खबर चाहिँ आदान प्रदान गर्ने नै हुन्छ।
स्पोक पर्सनको role As a media coordinator उही नै हो अथवा के छ भिन्नता यसमा?
As a spoke person. अब यो चाहिँ नेपाल फेस्टिभलको सिडनीको तपाईँले भन्नुभयो जस्तै सिडनीको मिडिया कोअर्डिनेटरको हिसाबले चाहिँ मैले चाहिँ नेपाल फेस्टिभल सिडनीमा जुन हामीले नोभेम्बर 26 तारिकमा अर्गनाइज गरिरहेछौँ, त्यसको लागि विभिन्न मिडियालाई इन्भाइटेसन गर्ने, त्यहाँ भएका डेभलपमेन्टहरू अपडेट गर्दै जाने र प्रमोसनहरू नेपाल फेस्टिभलको लागि हामीले जुन तयारी गरेका छौँ मिडियालाई दिने र प्रचार बढी गर्ने, प्रचार प्रसारमा ध्यान दिने as a media coordinator मेरो रोल हुन्छ भने एज अ स्पोक पर्सन यो चाहिँ एउटा इभेन्ट मात्र भयो। यस्ता इभेन्ट एनआरएन अस्ट्रेलियाले धेरै नै गर्छन्। यी सबै इभेन्टहरूको बारेमा मिडिया मार्फत पब्लिकलाई जानकारी गराउने।
अब मलाई भनिदिनुहोस् कि नेपाल फेस्टिभल छ नि, यो नेपाल फेस्टिभल ओभरअल अस्ट्रेलियाभरि यसको प्रिपेरेसन कस्तो छ अहिले, कसरी गर्दैछौँ?
हजुर
मलाई अलिकति यसलाई चाहिँ बुँदागत रूपमा पनि होस् र अलिक डिस्क्रिप्टिभ वेमा पनि होस्, ताकि हाम्रा दर्शकहरूलाई थाहा होस् कि नेपाल फेस्टिभल पहिलाका वर्षभन्दा अहिलेको वर्षमा यो तरिकाले भिन्न छ अथवा अहिलेको कार्यक्रम अथवा प्रिपरेसन चाहिँ यसरी प्रोग्रेस भइरहेछ भन्ने बुझ्नुहोस् उहाँले।
हजुर, अहिले मैले अघि भने जस्तै तिनवटा स्टेटमा हामी नेपाल फेस्टिभल गरिरहेका छौँ। नोभेम्बर 11 भनेको अब आउने अर्को शनिबार, एक हप्ताको समय छ, हामी ब्रिस्बेनबाट सुरु गर्दैछौँ। नोभेम्बर 26मा सिडनीमा कार्यक्रम गर्दैछौँ नेपाल फेस्टिभलको र त्यसै गरी डिसेम्बरको 16 तारिकमा हामीले चाहिँ मेलबर्नमा गर्दैछौँ। अहिले तिनवटा स्टेटमा नेपाल फेस्टिभल तयारी हामीले सँगसँगै अगाडि बढाइरहेका छौँ। तिनवटै स्टेटका स्टेट कोअर्डिनेटरज्यूहरू, हामी एनआरएनका अफिस बेरर साथीहरू र विभिन्न हामीले 25वटा सिडनीमा टास्क फोर्स बनाएका छौँ भने अरू स्टेटहरूमा पनि त्यसै गरी 15वटा 20वटा टास्क फोर्सहरू भएको छ नेपाल फेस्टिभल तयारीको लागि। यी टास्क फोर्सले चाहिँ आफ्ना कामहरू द्रुत गतिमा अगाडि बढाएको छ। अब म तपाईँलाई सिडनीतिर अलिकति फोकस गर्छु। नेपाल फेस्टिभल सिडनी नोभेम्बर 26को तयारीको लागि हामीले के गर्यौँ भने पब्लिकली एक्सप्रेसन अफ इन्ट्रेस्ट आह्वान गऱ्यौँ विभिन्न कमिटीहरूको लागि। जस्तै मिडियाकै लागि मैले भन्छु, अहिले तपाईँहरू पनि एज ए मिडिया पार्टनर हुनुहुन्छ लुक्ला टेलिभिजन, विभिन्न यहाँ भएका नेपाली मिडियाहरू र अस्ट्रेलियन मिडियाहरूलाई पनि एप्रोच गऱ्यौँ र अस्ट्रेलियन मिडियाबाट एसबिएस रेडियोले हामीलाई नेपाल फेस्टिभल प्रमोसनको लागि सहयोग गर्छौँ भनेको छ। त्यस्तै गरी अरू टास्क फोर्सहरू थियो, स्टलहरू थियो, हामीले स्टल म्यानेजमेन्ट गऱ्यौँ, भेन्यू म्यानेजमेन्ट गऱ्यौँ भने र तिनवटा स्टेटमा हुने नेपाल फेस्टिभलमा चाहिँ नेपालबाट कन्दरा ब्यान्डलाई बोलाएर हामीले चाहिँ सांस्कृतिक कार्यक्रमहरू बेलुका राखिरहेको छौँ भने ती ब्यान्डहरूको भिसाहरू लन्च गर्ने भिसा अहिले भइसक्यो र अब हामी अन्तिम चरणमा पुगिसकेका छौँ, किनभने अर्को हप्ता नेपाल फेस्टिभल ब्रिस्बेनबाट सुरु हुँदैछ र कलाकारहरू आउनलाई सबै तयारी हुनुहुन्छ र यसको पूर्व सन्ध्यामा नेपाल फेस्टिभल ब्रिस्बेनको पूर्व सन्ध्यामा हामीले भनेर भन्नुपर्दाखेरि सबै कार्यक्रमहरू गरिसक्यौँ। र अब यसको बारेमा के गर्दैछौँ त भन्ने क्रममा के छ भने तिनवटै फेस्टिभलमा नेपाल फेस्टिभल सुरु हुनुभन्दा अगाडि नेपाली भाषा संस्कृति झल्किने किसिमले हामीले परेडको आयोजना गरेका छौँ। यहाँ भएका सेकेन्ड जेनेरेसन नेपालीहरूले पनि नेपालका ती विभिन्न भाषा संस्कृतिहरूसँगको बारेमा उनीहरूमा पनि जानकारी होस् भन्ने हिसाबले सँगसँगै यहाँ भएका मल्टिकल्चरल कन्ट्री भएको कारणले गर्दा विभिन्न देशहरूका प्रतिनिधिहरू, देशहरूका जनताहरूले पनि ती परेडहरू हामीले चाहिँ आयोजना गर्दाखेरि उहाँहरूले परेडहरू हेर्नुहोस् र यो बारेमा सोधपुछ गर्नुहोस् भन्ने किसिमले परेडको गरिरहेको छौँ भने फेस्टिभललाई हामी दुई किसिमले हामीले फेस्टिभलमा चाहिँ कार्यक्रम राखेको छौँ भने एउटा कस्तो कार्यक्रम छ भने नेपाली खानाहरू पनि हामीले सिडनीमा 11वटा स्टल राखेका छौँ। 11वटा भिन्ना भिन्नै रेस्टुरेन्टहरूबाट आएका परिकारहरू विदेशी साथीहरूले पनि टेस्ट गरून् भन्ने हिसाबले त्यो हामीले स्टलहरू, फुडको स्टल राखेका छौँ भने विभिन्न अरू कन्सल्टेन्सीहरूको पनि स्टलहरू छ र बेलुका चाहिँ हामीले निःशुल्क सांस्कृतिक कार्यक्रमहरू राखेका छौँ तिनवटा स्टेटमा कन्दरा ब्यान्डको र सँगसँगै अन्जु पन्त र सुगम पोखरेल र मन्जु पौडेल नेसनल आर्टिस्टहरू नेपालबाट उहाँहरू पनि आउँदै हुनुहुन्छ भने लोकल आर्टिस्टहरूलाई पनि प्राथमिकता दिएर हामीले लोकल आर्टिस्टहरूको पनि कार्यक्रमहरू राखेर राख्दैछौँ।
अब यो नेपाल फेस्टिभलमा जुन चाहिँ हजुरको यो मिडिया इन्भल्भमेन्ट छ नि, मिडियालाई प्रवर्धन गरौँ अथवा मिडियालाई हामी हाम्रा इन्फर्मेसनहरू दियौँ, कसरी कार्यक्रम गरिरहेका छौँ भन्ने कुरा हजुरले बताउनु भयो।
हजुर।
यसमा चाहिँ म के जान्न चाहिरहेको छु भने तपाईँहरूले हामी जस्ता मिडियाबाट अथवा उनीहरूप्रतिको दायित्व बोझ कसरी गराउनुहुन्छ? केही छ गाइडलाइन्स अथवा मिडियाले यो गर्नुपर्छ भन्ने खालको कुनै सन्देश छ मिडियाका साथीहरूलाई? किनभने तपाईँ मिडियाको की पर्सन हुनुभयो एनआरएनको तर्फबाट, के भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई?
हजुर हजुर। मिडियाको कुरा गर्दाखेरि मैले एक्सप्रेसन अफ इन्ट्रेस्ट हामीले एनआरएन अस्ट्रेलियाबाट मिडियाहरूलाई माग्दाखेरि एउटा हामीले सानो प्रपोजल पठाएका थियौँ। त्यो प्रपोजलमा हामीले के भन्छ, मिडिया भनेको इन्डिपेन्डेन्ट हो, मिडियालाई हामीले कुनै पनि अब्लिगेसन दिँदैनौँ, गर्दैनौँ। तर उहाँहरूले स्वतन्त्र जजमेन्ट गरेर नेपाल फेस्टिभललाई हामीले हाम्रो गाइडलाइन भनेको नेपाल फेस्टिभललाई कसरी प्रमोट गर्न सकिन्छ, तपाईँहरूको कन्ट्रिब्युट कसरी दिन सक्नुहुन्छ भन्ने कुरामा हामीले केही गाइडलाइनहरू बनाएका छौँ। तर यो होइन कि मिडियालाई हामीले दिएकै न्युज हामीले भनेअनुसार सबै हुनुपर्छ भन्ने तरिकाले जाँदैनौँ। यो चाहिँ फ्रिडमका कुराहरू हुन्छन्। मिडियाका साथीहरूले निष्पक्ष भएर आफूलाई देखेका कुराहरू नेपाल फेस्टिभलको क्रममा कति कमी कमजोरीहरू पनि हुन सक्छन्, कमी कमजोरीहरूलाई पनि एड्रेस गरिदिनु भयो भने भोलिका दिनमा हामीले अझ राम्रोसँग नेपाल फेस्टिभल अर्गनाइज गर्न सक्छौँ भन्ने एउटा एक्सपेक्टेसन छ। त्यही एक्सपेक्टेसन अनुसार हामीले नेपाली र अस्ट्रेलियन मिडियाहरू दुवैलाई कन्ट्याक्ट गरिसकेका छौँ। नेपाली मिडियाहरूबाट हामीलाई सक्दो सहयोग आइरहेछ। हामीले दिएका नेपाल फेस्टिभल सम्बन्धी प्रमोसन मेटेरियलहरू उहाँहरूले रेडियोमा, टेलिभिजनमा, पत्रपत्रिकाहरूमा आफ्नो तरिकाले प्रमोट गरिरहनु भएको छ भने विदेशी पत्रिकाहरूसँग पनि एप्रोच भएको छ। आशा गरौँ यहाँ भएका अस्ट्रेलियन पत्रपत्रिकाहरूका मिडियाका साथीहरू आउनुहुनेछ भन्ने पनि हामीले आशा गरेको छौँ।
धन्यवाद। अस्ट्रेलियन मिडियाहरूलाई पनि जानकारी दिएका छौँ, पत्र पत्रिका आउनुहुन्छ भन्नुहुन्छ र भिजुअल यो मिडियाको अहिले दुनियाँ छ होइन, एसबीएस रेडियो पनि भन्नुभयो, के छ भिजुअल मिडिया जस्तो च्यानल 7 अरू विभिन्न छन् नि यहाँ, त्यस्तोलाई एप्रोच गऱ्यौँ, कोही आउँदैछन्?
हजुर
किनभने हाम्रो लागि त यो बृहत ठुलो इभेन्ट हो।
हजुर, हाम्रो लागि यो बृहत ठुलो इभेन्ट हो, तर हामीले एप्रोच गरिसकेका छौँ। सबै च्यानल 7, ABC 10, ABC news हरूलाई पनि हामीले एप्रोच गरेको छौँ होइन। 2 हप्ता भयो मैले एप्रोच गरेको, तर फिडब्याक आएको छैन। अटो रेस्पोन्स इमेल आउँछ, हामीले अनलाइनमा फर्म भर्नुपर्छ। हामीले के गरिरहेको छौँ भने त्यहाँ चाहिँ अब विभिन्न भनौँ न मिडियाहरूसँग एक राउन्ड फर्मल्ली हामीले इन्भाइटेसन पठाइसकेका छौँ। अब हाम्रो नेक्स्ट स्टेप भनेको के हुन्छ भने कसरी उहाँहरूलाई आबद्ध गराउन सकिन्छ, नेपाली मिडियाका साथीहरू, अरू साथीहरू कसरी हामी सबैको सहयोग लिएर हामीले एकचोटि एप्रोच गरेर उहाँहरूसँग कुराकानी गर्न पायौँ भने आउनुहुन्छ कि भन्ने आशा राखेका छौँ।
यसमा हामी अझै लाग्दैछौँ, केही समय छ, हाम्रो लगाव नपुगेर नआउनु भएको हो कि?
यसमा हामी डेफिनेटली यसमा हामी
किनभने यहाँ त विभिन्न 202 अथवा त्योभन्दा पनि 180 भन्दा पनि माथि विभिन्न कम्युनिटीका मान्छेहरू भनौँ न, विभिन्न देशका मान्छेहरू बसेर बनेको देश हो।
हजुर
नेपालीको एउटा जमात ठुलो पनि छ र तिनीहरूको सबैभन्दा ठुलो कार्यक्रम गर्दै गर्दा एउटा चाहिँ यहाँको नेसनल लेभलको चाहिँ टेलिभिजनको मान्छे आएर समाचार राखिदिँदैन भने हामी चाहिँ विभिन्न इन्टर कम्युनिटीसँगको रिलेसन त खासै बनाउन सकेनौँ नि त। चिठीको मार्फतबाट, इमेलको मार्फतबाट, फोटोको, फेसबुकको मार्फतबाट मात्रै गरेर पुग्दैन।
होइन त हजुर
किनभने तपाईँ के रोलमा हुनुहुन्छ भने यो चाहिँ टेलिभिजनसम्म त जानै पर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
होइन, हाम्रो प्रयास छ त्यसको लागि। तर म के भन्छु भने अब यहाँको मिडियाको लागि यो न्युज नेपाल फेस्टिभल जस्तै विभिन्न कम्युनिटी अर्गनाइजेसन छ, उहाँहरूले कुन लेभलमा राख्नुहुन्छ, टप लेभल प्रायोरिटीमा राख्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा हो होइन। कतिपय मिडियाहरूले चाहिँ टप लेभल प्रायोरिटीमा नराखेर मिडियम लेभलमा राखेको खण्डमा भयो भने उहाँहरू चाहिँ नआउन सक्नुहुन्छ। जस्तै म भन्छु नेपालको मात्र होइन, विभिन्न मल्टिकल्चरल अर्गनाइजेसनहरू हेरौँ न, इन्डियन कम्युनिटीको पनि फेस्टिभलहरू भइरहेछ, अफगानी कम्युनिटीको पनि फेस्टिभलहरू भइरहेको हुन्छ भने
म त हजुरलाई यहाँ इन्टरप्ट गर्छु, सरी, माफ चाहन्छु यसको लागि। प्रायोरिटी के हो भनेर दर्शाउनलाई पनि होइन, हामीले पोर्ट्रेट गर्न सक्नु पर्यो नि, देखाउनलाई होइन, एक्सप्रेस गर्नु पर्यो के कारणले गरेर यो इभेन्ट चाहिँ नेपालीका लागि र अस्ट्रेलियामा बस्ने अरू देशका भाषी मान्छेहरूका लागि पनि इम्पोर्टेन्ट छ भन्ने कुरा त तपाईँको रेस्पोन्सिबिलिटीमा पर्छ नि।
हो, एक्ज्याक्टली हो। हो, हाम्रो रेस्पोन्सिबिलिटीमा पर्छ।
यदि यसबाट चुक्नुभयो भने त तपाईँको हार हो, होइन? तपाईँको हार हुनु भनेको एनआरएनए को हार हो, के भन्नुहुन्छ?
यसलाई होइन, यसलाई हार र जित भन्दा पनि हामीले पनि एप्रोच गरिरहेछौँ। मैले भनिसकेँ तपाईँलाई कि कतिपय ठाउँमा हाम्रो एप्रोच नपुग्न पनि सक्छ, किनभने उनीहरूले गर्ने मिडियाहरूले भनेको नेपालमा एउटा इक्जाम्पल लिउँ, ठुलो भूकम्प गएको बेलामा मिडियाले आफै एप्रोच गर्दै आयो भने यहाँ भएका विभिन्न कम्युनिटी अर्गनाइजेसनहरूको प्रोग्रामहरू विभिन्न देशका, यो अस्ट्रेलियाका मात्र मान्छेहरू छैनन् होइन, संसारभरिका मान्छेहरू आएकोले गर्दाखेरि प्रत्येक देशको एक एक दिन कार्यक्रम भयो भने पनि मिडियाहरूले अब कसरी लिन्छ। तर हामीले विगतका कमी कमजोरीहरूलाई हेरेर एप्रोच गर्न चाहिँ छोडेको छैनौँ र एप्रोच गर्दै जान्छौँ र आज सकिन्छ यसैपालि ट्राई गरौँ गरिरहेछौँ, सकिन्न भने 2 वर्ष 4 वर्षमा हामीले चाहिँ यहाँको चाहिँ टेलिभिजन मिडियाहरूलाई पनि आबद्ध गराउन सक्छौँ भन्ने लाग्छ। तर मिडिया मात्र होइन, अर्को कुरा के भने हामीले यहाँका अब तपाईँलाई भने यहाँको पोलिटिकल अर्गनाइजेसनहरूसँग पनि एप्रोच भइसकेको छ। लेबर पार्टी, लिबरल पार्टीका नेताहरूले नेपाल फेस्टिभलमा आउँछु भन्नुभएको छ, आउँछु भनिसक्नु भएको छ।
त्यो त दोस्रो लेभलको आउनुभयो।
भनेपछि गभर्मेन्ट लेभलमा हाम्रो एप्रोच भइसक्यो भने मिडियामा पनि हामीले एप्रोच गरिरहेछौँ। कतिपय ठाउँमा हामी सक्सेस हुन सकौँला, कतिपय ठाउँमा हाम्रो एप्रोच अलिकति नपुगेको पनि हुनसक्छ। यदि पुगेन भने यसलाई लेसन लर्नको रूपमा लिएर भविष्यमा हामी सुधार गर्दै जानेछौँ।
म तपाईँलाई एउटा आरोप लगाउन सक्छु, हाँसेर मुस्कान सहित त्यसको प्रतिवाद गर्न।
हजुर गर्नुहोस्, भन्नुहोस्।
मलाई चाहिँ यो लुक्ला टेलिभिजनको आरोप होइन, हाम्रा दर्शकहरू अस्ट्रेलियामा बस्ने नेपालीहरूको एनआरएनए को कुनै पनि पदमा नबसी योभन्दा विगतमा अथवा कुनै पनि त्यति उल्लेखनीय काम नगरिकन तपाईँ एकाएक कसरी यो स्पोक पर्सनको रोलमा आउनुभयो?
हजुर
कसैको केही चाप्लुसी गऱ्यौँ हामी? म मिठास रूपमा तपाईँलाई प्रस्तुत गर्छु, शब्द अलिक कडा थियो।
होइन, ठिकै छ। अब यो कस्तो हुन्छ भने तपाईँले भन्नुभएको कुरो एकदम ठिक हो। म एनआरएनको कुनै पनि पदमा थिइनँ, तर त्यो भन्दै गर्दाखेरि म कम्युनिटी अर्गनाइजेसनबाट टाढा पनि थिइनँ। म नेपाल 2004मा छोडेँ, जापान गएँ। जापानमा म मास्टर्स गर्न जाँदाखेरि पनि मैले त्यहाँ भएका कम्युनिटी अर्गनाइजेसनहरूसँग बसेर काम गरेको थिएँ। जब म 2008मा अस्ट्रेलिया आएँ, त्यस पछाडि पनि मैले कम्युनिटी अर्गनाइजेसनहरूसँग एप्रोच गरिरहेको थिएँ र यसरी काम गर्दै जाँदाखेरि अहिले सुरेन्द्र सिग्देलजीको नेतृत्वको टिममा जुन एनआरएन 2015-17 को टिम छ, त्यो टिमका साथीहरूले मलाई विश्वास गर्नुभएको छ।
सुरेन्द्र सिग्देलले त तपाईँको मात्रै कुरा सुन्छन् भनेर भन्छन् नि, फेरि अर्को आरोप आइरहेछ है, यसको चाहिँ तपाईँले प्रतिवाद आज लुक्ला टेलिभिजनको मार्फतबाट गर्नै पर्छ।
होइन, त्यो गलत हो,
किन त्यो भइरहेको छ? यो सुरेन्द्र सिग्देलको कमजोरी हो अथवा तपाईँको? किनभने कार्यकाल त भ्याइँदैछ, तर पनि हामी यो कम्युनिटीमा बाँचेर बस्नुपर्ने भएको हुनाले यसको पर्दाफास चाहिँ आज हजुरले गर्नुहोस्, टाइम लगाएर।
होइन, त्यो कुरा गलत हो। सुरेन्द्र सिग्देलजीले मेरो मात्र कुरा सुन्छन् भन्नुहुन्छ भने कुन कुन कुरा मेरो मात्र सुन्नुभएको छ होइन, कुन कुन कार्यक्रमहरू हामीले ल्याउँदाखेरि यहाँ साथीभाइहरूको कुरा नसुनिकन गर्नुभएको छ भन्ने कुरा तपाईँहरूले क्लियर हुन्छ। मिडियाले कतिपय ठाउँमा कहिलेकाहीँ अस्पष्ट कुरा राखिदिएकोले गर्दाखेरि त्यहाँ कन्फ्युजन क्रिएट हुन्छ। म एज अ प्रवक्ता भएको हिसाबले गर्दाखेरि मैले सुरेन्द्र सिग्देल मात्र होइन, यो कार्य समितिकै कुराहरू मैले मिडियामा जानुपर्ने हुन्छ होइन, र मैले भनेको ब्याकबाट काम गरिरहेको छु। मैले एज अ प्रवक्ता मिडियामा जाने कुराहरू हुन्छन् र मैले दिने सरसल्लाहहरू भनेको राम्रा कामहरूका सरसल्लाहहरू दिन्छु। कार्य समिति सुरेन्द्र सिग्देल एक्लै केही पनि होइन, एज अ होल कार्य समितिले निर्णय गरेर ल्याएका कुराहरू मैले मिडियामा ल्याउँछु र कुनै पनि तपाईँले भन्नुभएको आरोप टोटली गलत छ र उहाँले मैले चाहिँ प्रवक्ताको भूमिकामा चाहिँ निभाउन सक्छ भनेर उहाँले मात्र होइन, उहाँले प्रपोजलको रूपमा ल्याउनु भएको र कार्य समितिले यसलाई एप्रुभ गरेको हो। अब मैले अघि एउटा कुराको एन्सर दिइसकेँ होइन, सुरेन्द्र सिग्देलजीले होइन, कार्य समितिले मलाई प्रवक्ताको रूपमा ल्याएको छ र मैले प्रवक्ताको रूपमा गरेका काम कारवाहीमा कार्य समिति खुसी छैन भने म पद ओगटेर बस्दिनँ, जुनसुकै बेला पनि राजीनामा दिन तयार छु।
अब हामी आरोपमा त्यति छैनौँ। विगतमा पनि प्रवक्ताहरू हुनुहुन्थ्यो, जस्तो के अरे दिनेश पोखरेलजी हुनुहुन्थ्यो होइन योभन्दा पहिला, अहिले तपाईँ हुनुहुन्छ। त्यो बेलाको कार्यकाल, दिनेश पोखरेलजीको एक्सपर्टिज अथवा त्यो कुरा गर्दै छैन, त्यो बेलाको कार्यकाल र अहिलेको कार्यकालको यो बिचको दूरीमा तपाईँको जुन स्पोक पर्सनको रोलले चाहिँ एनआरएनलाई कुन दिशामा पुऱ्याएको छ, अलिक पुऱ्याएको दुईटा बुँदा मात्रै, 1 2 भनेर हालिदिउँ न।
मैले कम्पेयर गर्दाखेरि जहिले पनि पुरानो कार्य समितिका लेसन लर्नलाई एनालाइसिस गरेर नयाँ कार्य समितिले काम गर्छ, डेफिनेटली पनि नयाँ कार्य समितिको काम मेरो बुझाइमा पहिलेको भन्दा केही न केही राम्रो हुँदै गइरहेको हुन्छ, अनलेस त्यहाँ कार्य समिति नै इनएक्टिभ भयो भने मात्र गाह्रो हुन्छ होइन।
अब मैले व्यक्तिगत रूपमा म जान्न, पुरानो कार्य समितिले गरेका कुराहरू नेपाली र अन्तर्राष्ट्रिय मिडियामा पुर्याउने क्रममा उहाँहरू जुन लेभलमा हुनुहुन्थ्यो त्यो लेभलभन्दा अहिले हामी एक स्टेप फड्को मारेको छु, म स्पोक पर्सन भइकन भन्ने मेरो बुझाइ हो, होइन। अब त्यो
के गर्नुभयो बुँदागत रूपमा दुईटा?
एनआरएन अस्ट्रेलियाले जति पनि कार्यक्रम हामीले के एनआरएन अस्ट्रेलिया अहिलेको कार्य समितिले के गर्यो भने प्रत्येक स्टेटलाई इम्पावर गरेर स्टेट मार्फत कार्यक्रमहरू गर्यो। ती कार्यक्रमहरू मैले भने नि एज ए स्पोक पर्सन मेरो जिम्मेवारी भनेको एनआरएन अस्ट्रेलियाले गरेको कार्यक्रमहरू मिडियामा लैजाने, पब्लिकमा लैजाने, पब्लिकहरूलाई जानकारी दिने भन्दा विगतका कार्य समितिहरूभन्दा अहिलेको कार्य समितिले निकै नै राम्रा कार्यक्रमहरू गरेको छ, होइन। अब स्टुडेन्ट वेलफेयर कार्यक्रमहरू पनि अब इम्प्लिमेन्ट हुँदैछ, पोलिसी फाइनल स्टेजमा पुग्न लागिसकेको छ, सोसियल वेलफेयर फन्ड कन्टिन्यू भइरहेछ, प्रत्येक स्टेटमा तपाईँले देख्नुभयो कार्यक्रमहरू भइरहेछ, प्यारेन्ट्सको पिकनिकका कार्यक्रमहरू भयो, नयाँ किसिमको कार्यक्रमहरू अहिलेको कार्य समितिले ल्याउन सफल भयो। ती कार्यक्रमहरू एज ए स्पोक पर्सन मैले यहाँ भएका लोकल नेपाली मिडियाहरू, नेपालमा भएका मिडियाहरू र यहाँ र इन्टरनेसनल मिडियाहरूसम्म पुर्याउन सकेको छु।
धन्यवाद। तपाईँको कार्य अवधि छ नि अब सकिँदैछ होइन, कुन महिनाबाट सकिन्छ अब?
हाम्रो जुन जुलाईमा इलेक्सन हुन्छ भने चाहिँ लगभग जुन भनौँ न जुनमा सकिन्छ 2017को।
अब तपाईँको आबद्धता एनआरएनएमा के होला?
अब यसमा साथीभाइहरूको कुरो यही होला भन्ने छैन, होइन। म काम गरेर आइसकेकोले गर्दा अब भोलिका दिनमा म सबैजना सबै साथीहरू, तपाईँहरूसँग पनि, मिडियाका साथीहरूसँग पनि, नेपालिज कम्युनिटीहरू छन्, सबैसँग चाहिँ सरसल्लाह गर्छु। साथीभाइहरूले होइन ज्ञानेन्द्र रेग्मी चाहिँ अगाडि जानुपर्छ भन्नुहुन्छ भने साथीभाइहरूले भनेको जुनसुकै जिम्मेवारी लिएर पनि म नेपालको लागि, नेपालीको लागि सहयोग गर्नलाई एनआरएनमा आबद्ध हुन तयार छु।
तपाईँ आफ्नो पर्सनल, आफ्नो प्रोफेसनलबाट तरिकाबाट पनि र प्लस अध्ययनको हिसाबबाट पनि तपाईँ एज अ डक्टर रिसर्च गरिसक्नु भएको एउटा फलेको हाँगो हो। त्यो झुक्छ कि बढी ठाडो पर्छ भन्नेमा यो डिपेन्ड गर्छ नि होइन, सोसाइटी कम्युनिटीबाट पाउने एप्रिसिएसन। एससिसी लेभलका एनआरएनएका साथीभाइहरूप्रति अलि लचिलो, अलि होइन हाँगा झुकेको बनाउने पनि तपाईँको ऊ अलिक राम्रो हुन्थ्यो होला नि त इमेज होइन नेपाली कम्युनिटीमा।
होइन, मैले भने नि, मैले नेपाली कम्युनिटी मैले त्यस्तो झुक्ने नझुक्ने भन्ने कुरा जुन तपाईँले गर्नुभएको छ, मैले जेन्युन कुराहरू गर्ने हो।
हजुर,
एज अ प्रोफेसनल मान्छेहरू भइसकेपछि कहिले कुनै पनि बेला कहिले काहीँ चाहिँ गरेको जेन्युन कुरा कसैलाई तितो हुन सक्ला, तर तितो हुँदैमा त्यो दबाई पनि हुनसक्छ। फेरि हेर्नुहोस्, तितो भनेको सबै विष हुँदैन।
यसको मतलब तपाईँको डिफ्रेन्ट वे छ डिलिङको।
मेरो काम गर्ने शैली अलिकति फरक छ। मैले सबै साथीहरूलाई बराबर, चाहे स्टेट लेभलका हुन्, चाहे एनसिसी लेभलका हुन्, चाहे आइसिसी लेभलका हुन्, सबै साथीहरूलाई बराबर लेभलमा हेरेको छु र मैले ती साथीभाइहरूसँग सरसल्लाह गर्छु, होइन। कुनै पनि कुराहरू हुन्छ, डिबेट हुनसक्छ, तर डिबेट भइसकेपछि मैले दिने सल्लाह, किनभने म एज ए स्पोक पर्सन मेरो रोल भनेको मिडियालाई इन्फर्मेसन दिने हो, एनआरएन अस्ट्रेलिया गरेको। मैले दिने सल्लाह भनेको कार्य समितिलाई मैले देखेका अधिकांश मान्छेहरूलाई को भ्यू के छ त्यो किसिमको भ्यू दिन्छु। यो होइन कि म कुनै व्यक्तिसँग नजिक भएर होइन यो व्यक्तिले भनेको कुरो ठिक हो भने तपाईँले अघि भने जस्तै चाकडी भइहाल्यो नि त्यो त।
हो, ठिक छ ज्ञानेन्द्रजी, अब हामी अलिकति प्रसङ्ग फरक गरौँ। जसरी मैले कार्यक्रमको सुरुवातमा भनेको थिएँ, हाम्रा दर्शकहरू नेपालबाट पनि हुनुहुन्छ र ओमकार ध्वनि जुन चाहिँ हिमालयन टेलिभिजनबाट प्रसारित हुन्छ, उहाँ नेपालमा बस्ने दर्शकहरूको लागि जुन यो नेपाल फेस्टिभलबाट हाम्रो नेपालीहरूले के एक्सपेक्ट गर्ने भन्ने कुरामै म लान्छु। के भन्न चाहनुहुन्छ नेपालमा बसेका हाम्रा दर्शकहरूलाई? एउटा तपाईँ चाहिँ एनआरएनको की मेम्बरको हिसाबले नेपालका आफ्ना दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? त्यतातिर फोकस गरौँ।
म पहिले सुरु यहाँका दर्शकहरूबाट सुरु गरेर नेपालका दर्शकहरूमा लैजान्छु।
एकदमै एकदमै एकदम।
नेपाल फेस्टिभल भनेको नेपालीहरूको एउटा कुम्भ मेलै जस्तो हो। यसले कला संस्कृति प्रवर्धनको सँगसँगै पर्यटन प्रवर्धनमा पनि ठुलो योगदान पुर्याउँछ। यहाँ अहिले लुक्ला टेलिभिजन र हिमालयन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण नेपालीहरू, नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा साथीभाइहरूले नेपाल फेस्टिभलमा नेपालीहरू मात्र भेला हुने होइन, विदेशीहरूको पनि सङ्ख्या बढाउनु पर्यो। आफूले काम गरेको वर्क स्टेसनमा भएका साथीभाइहरूलाई हामीले चाहिँ नेपालको कल्चर, नेपालको रिलिजन प्रवर्धन गर्छौँ, नेपाली टुरिज्मको कुराहरू गर्छौँ, त्यस्ता कुराहरू छ, नेपाली फुडहरूका कुराहरू छन्, प्रमोसनहरू छन्, एकपल्ट नेपाल फेस्टिभल हेर्न आइदिनुहोस् भनेर सबैले आग्रह गरौँ। एउटा फ्यामिली मेम्बर, एउटा फ्यामिलीको एकजनाले मात्र गऱ्यौँ भने नि निकै नै विदेशीलाई हामीले नेपालप्रतिको मोह देखाउन सक्छौँ। त्यसै गरी नेपालमा भएका हिमालय टेलिभिजन हेरिरहनुभएका जुन दर्शकहरू हुनुहुन्छ, उहाँहरूले पनि अस्ट्रेलियामा हुनुभएको उहाँहरूको आफन्तहरू हुनुहुन्छ होला, रिलेटिभहरू हुनुहुन्छ होला, यो आजको हाम्रो जुन कुराहरू छन्, कम्युनिकेसन छ, यो कुराहरू सेयर गरिदिनुहोस् र एक दिन भए पनि आफ्ना रिलेटिभहरूले शनिबारको दिन छ, कोही कसैको काम छ भने एक दिन बिदा लिएर आएर नेपालीहरूको यो कल्चरलाई चाहिँ प्रमोट गर्नलाई सहयोग गर्नुहोला। र हामीले आवश्यक पर्दाखेरि नेपाल र नेपालीको लागि जुनसुकै बेला पनि सहयोग गर्नलाई हामी तत्पर छौँ र परोपकारी कामहरू हामीले गर्दै रहेका छौँ र अझ अगाडि अझ राम्रोसँग भविष्यमा पनि गर्नेछौँ भन्ने आश्वासन दिन चाहन्छु।
हजुरले के बताइदिनु पर्यो भने एज अ मिडिया कोअर्डिनेटर त्यहाँका आकर्षकहरू नेपाल फेस्टिभलको, सिडनीलाई फोकस गरौँ अहिले, हुन त ब्रिस्बेन मेलबर्न सबैको हो, एज अ जेनेरिक रूपमा त्यहाँका आकर्षकहरू के के हुन्छन्? अघि पनि अलिअलि त भन्नुभयो, प्रष्ट रूपमा भयो भने हाम्रा दर्शकहरू जानलाई अझ इन्करेज गर्थे।
प्रष्टसँग भन्दाखेरि हामीले त्यहाँको मुख्य आकर्षक भनेको एउटा नेपाल हाउस, त्यहाँ नेपालको कला संस्कृति झल्किने नेपाली जस्तो देखिने किसिमले एउटा प्रोटोटाइप मोडल भन्छौँ टेक्निकल वर्डहरूमा भन्यो भन्दा, एउटा नेपाल झल्किने चाहिँ एउटा नेपाल हाउस चाहिँ एउटा प्रमुख आकर्षक हुनेछ।
यो पहिला पनि थियो होइन?
पहिला पनि थियो, अझ त्योभन्दा पनि अझ राम्रो तरिकाले गयो, अझ केही इम्प्रुभ गरेर हामीले नेपाल हाउसलाई कन्टिन्यू गरेका छौँ। यो होइन कि पहिले गरेको कुरा कन्टिन्यू नगर्ने होइन, राम्रा कुराहरू हामीले डेफिनेटली त्यसलाई सुधार गर्दै अझ राम्रो बनाउँदै नेपाल हाउस को लागि तयारीमा छौँ। एउटा प्रमुख आकर्षक भनेको नेपाल हाउस हुन्छ। त्योदेखि बाहेकको अर्को आकर्षक भनेको नेपाली परेड हुन्छ। विभिन्न वेशभूषामा नेपालीहरू, जनजाति, तराई, बाहुन, छेत्री सबै किसिमको वेशभूषाहरू देखिने एउटा नेपालीहरूको परेड एउटा अर्को आकर्षक हुनेछ। सँगसँगै अब मैले भनिगएँ नै विभिन्न किसिमका नेपाली खानेकुराहरू विदेशीहरूको लागि अझ स्पष्ट रूपमा भन्नुपर्दा यो एउटा ठुलो आकर्षकहरू हुनेछ र नेपालीहरूको लागि र विदेशीहरू पनि रमाउने एउटा सांस्कृतिक कार्यक्रम पनि एक किसिमको छुट्टै नै यो चाहिँ भनौँ यो ब्यान्ड कन्दरा ब्यान्डहरू ल्याएर चाहिँ यसले चाहिँ नेपालको, यसले चाहिँ कन्दरा ब्यान्डले गाएका गीतहरू नेपालसँग अलिकति मन छुने खालेहरू गीतहरू गाउने भएको कारणले गर्दाखेरि सम्पूर्ण नेपालीहरू बुढादेखि लिएर भर्खरका केटाकेटीहरूसम्मको लागि पनि यसलाई चाहिँ त्यो सांस्कृतिक कार्यक्रमले छुन्छ जस्तो लाग्छ।
धन्यवाद ज्ञानेन्द्रजी। अब हामी कार्यक्रमबाट बिट मार्ने बेला भइसकेको छ। हजुरले आफ्नो यस्तो व्यस्त जीवन, त्यसमा पनि नेपाल फेस्टिभल यति ठुलो इभेन्टको एउटा की मेम्बर, की रोलमा बस्दै गर्दा पनि लुक्ला टेलिभिजनलाई समय दिनुभयो। यहाँको उत्तरोत्तर प्रगति आउँदा दिनहरूमा र हामीलाई दिएको समयप्रति हामी धेरै नै आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद दुर्गाजी। लुक्ला टेलिभिजन र हिमालयन टेलिभिजनले नेपाल फेस्टिभल 2016 को तयारीको बारेमा र एनआरएन अस्ट्रेलियाको बारेमा मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा लुक्ला टेलिभिजन र हिमालयन टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु।